असार २०८३मा एकादशी व्रत कहिले गर्ने, रम्भा एकादशी कहिले परेको छ, रम्भा तृतीया कहिले परेको छ, मष्ट पूजा कहिले गर्ने र निर्जला एकादशी कहिले परेको छ, हामीले तुलसी कहिले रोप्ने त, यस्तै धार्मिक पर्वहरूको बारेमा आज हामी चर्चा गर्न गइरहेको छौँ। आजको यस भिडियोमा असार महिनामा आउने त्यस्ता सम्पूर्ण धार्मिक मुहूर्तहरूको तिथि र मुहूर्तहरू हामीले जान्नेछौँ। आजको भिडियोमा असार महिनाका सम्पूर्ण पर्वहरूको तिथि र मुहूर्तहरू हामीले जान्नेछौँ। तसर्थ भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ ज्योतिष दर्पण युट्युब च्यानलमा। असार महिना आफैमा पनि अत्यन्त पवित्र महिनाको रूपमा मानिएको छ। विशेष तरिकाले ग्रीष्म ऋतुमा आउने यो आषाढ महिना हाम्रो मष्ट पूजा, मष्ट पूर्णिमा लगायत एकादशी लगायत अरू पनि विशेष योग दिवसले सहित भएको एउटा अत्यन्त महत्त्वपूर्ण महिना। यस दिनमा सारा विश्वले एक दिन विश्व योग दिवस भनेर मनाउने दिवस पनि यही दिन पर्छ। तसर्थ तुलसी कहिले रोप्ने, निर्जला एकादशी कहिले परेको छ, तुलसी बीजारोपण कहिले गर्ने भन्ने खालका प्रसङ्गमा अन्यलमा नपर्नको लागि कृपया यस भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। आषाढको 1 गते, असारको संक्रान्तिदेखि सुरु भएर यो असार महिना, असारको 1 गते अत्यन्त पवित्र महिना, अत्यन्त पवित्र अमावस्या तिथि रहेको छ, जसलाई चाहिँ सोमवती अमावस्या भन्छ। यो दिन सोमबार र औँसी सँगै परिएको अत्यन्त आफ्ना पितृहरूलाई प्रसन्न तुल्याउने अत्यन्त महत्त्वपूर्ण तिथि रहेको छ यो अमावस्या तिथि। यो दिन गरिएका व्रतले हामीले 7 जन्मसम्म गरिएका सम्पूर्ण पुण्यहरू, पितृहरूलाई खुसी तुल्याउनको लागि गरेका पुण्यहरू अधिक बलवान हुनेछ। यो बेलामा गरेका अत्यन्त पवित्र हुनेछन्, पितृहरू प्रसन्न हुने खालका योग रहेका छन्। भने 3 गते बुधबारको दिन रम्बा तृतीय व्रत परेको छ भने 7 गते आइतबारको दिन रवि सप्तमी व्रत परेको छ। रवि सप्तमी व्रत भनेको हामीले 7वटा अथवा 12वटा हामीले आइतबारीको व्रत गरेछौँ भने पनि त्योभन्दा धेरै पुण्यदायक व्रत भनेको एउटा रवि सप्तमी व्रतले गर्ने गर्दछ। तसर्थ रवि सप्तमीको व्रत गर्न नछोड्नु होला। भने 11 गते बिहिबारको दिन निर्जला एकादशी परेको छ। एकादशीमा अत्यन्त महत्त्वपूर्ण एकादशी, हामीले वर्षभरि कुरेर बस्ने एकादशी रहेको छ। यो दिन तुलसीको बीजारोपण गर्ने दिन रहेको छ। 13 गते शनिबारको दिन शनि प्रदोष व्रत रहेको छ। यो दिन व्रत बस्नाले शनि सम्बन्धी हरेक चुनौतीहरूलाई चाहिँ हजुरको पार लगाउनेछ भने यो समयमा गरिएका शनि is money भन्छ। शनि यदि खराब भयो भने व्यक्तिको आर्थिक स्थितिमा चुनौतीहरू आउँछ, उसको व्यवहारमा चुनौती आउँछ, नगरेको कामको चाहिँ अपराध भोग्नुपर्ने खालका समस्याहरू शनिले लिएर आउँछन्। यदि हजुरहरूको साढे साती, अढैया साढे साती जस्ता विविध शनिको अनिष्ट फल हजुरहरूलाई प्राप्त छ भने यो समयमा व्रत बस्नाले अत्यन्त शनिको कारणले शुभ फलहरूलाई प्राप्त हुनेछ र शनि सम्बन्धी अशुभ फलहरू चाहिँ नाश हुन सक्ने सम्भावना प्रबल रहनेछ। तसर्थ 13 गते शनिबारको दिन शनि प्रदोषको व्रत चाहिँ अवश्य बस्नुहोला भने 15 गते सोमबारको दिन पूर्णिमाको व्रत रहेको छ। यसलाई हामीले मष्ट पूर्णिमा भनेर पनि चिन्ने गर्दछौँ। यो दिन हाम्रा धेरैको कुल पुज्ने खालका समय रहनेछन्, मष्ट पूजा गर्ने समय रहेको छ। तसर्थ 15 गते सोमबारको दिन मष्ट पूर्णिमा रहेको छ र पूर्णिमा व्रत गर्ने व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँहरूले पनि यही दिन चाहिँ पूर्णिमाको व्रत गर्नुपर्नेछ। भने 26 गते शुक्रबार हेर्नुहोस्, एकादशी त छ तर एकादशीमा थोरै थोरै विवाद छ, कोही स्मार्तानाम एकादशी, कोही वैष्णवानाम एकादशी। तसर्थ 26 गते शुक्रबारको दिन चाहिँ स्मार्तानाम एकादशी छ, तर हामीले चाहिँ एकादशी भनेको भगवान विष्णुको अत्यन्त प्रिय भएको कारणले हामीले एकादशी चाहिँ वैष्णवानाम एकादशी मान्नुपर्छ। तसर्थ 17 गते शनिबारको दिन मात्रै हामीले एकादशीको व्रत, उपासना आदि सबै कर्म चाहिँ गर्नुपर्दछ। त्यो भने 32 गते बिहिबारको दिन असार महिनाले हामीलाई छोडेर जाँदै हुनुहुन्छ, अर्थात् असार महिनाको मसान्ति रहेको छ। यो दिनबाट हाम्रो चाहिँ श्रावण, यो दिन सकिएपछि हाम्रो श्रावणको प्रारम्भ हुनेछ। यदि हजुरलाई यो भिडियो उपयोगी लागेको छ भने कृपया आफ्ना दाजुभाइ, साथीभाइ, इष्टमित्र, परिवारजन सबैमा यो भिडियो साझा गर्न नबिर्सनुहोस्, किनकि उहाँहरूले पनि असार महिनामा आउने यस्ता शुभ मुहूर्तहरू, तुलसीको बीज रोपण गर्ने दिनहरू चाहिँ उहाँहरूबाट नछुटोस् र उहाँले सही समय, सही तिथि र सही मुहूर्तमा आफ्नो तुलसीको बीजारोपण गर्न सकुन्। यस्तै ज्योतिष, धर्म, वास्तु, संस्कार, संस्कृति, व्रत र पर्वहरू सम्बन्धी भिडियो मनपर्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकनलाई अलमा सेट गर्न नबिर्सनुहोस्। अन्त्यमा भगवान पशुपतिनाथ र सम्पूर्ण देवी देवताहरूको कृपा सदैव हजुरमा रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै म पनि यस भिडियोलाई यहीँ अन्त गर्दछु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्रीमतीनाथ, हर हर महादेव शम्भु।